परमेश्वरलाई धन्यवाद भएको होस्। सबैलाई प्रभु येशू ख्रीष्टको नाममा अभिवादन छ। जय मसीह। र आज हामी फेरि पनि परमेश्वरको वचन सुन्नलाई आएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन फेरि पनि तपाईँको चरणमा ल्याएर आए, तपाईँको माझमा लिएर आएको छु कि तपाईँले आज परमेश्वरको वचन, के वचन तपाईँले चाहनु भएको होला, म त्यही विचार गर्दै थिएँ आज। तर परमेश्वरको वचनको शीर्षक रहेको छ परमेश्वरको अनुग्रहलाई केले नाप्ने। परमेश्वरको अनुग्रहलाई वास्तवमा केले नाप्ने? धेरै मानिसहरूले परमेश्वर अनुग्रही हुनुहुन्छ, अनुग्रह गर्नुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ भनेर भन्छन्। हामी पनि भन्छौँ, भनिराखेका हुन्छौँ, आराधनामा पनि भनिराखेका छौँ, परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, परमेश्वरले अनुग्रह गर्नुहुन्छ हामीलाई भनेर भनिराखेका हुन्छौँ। तर परमेश्वरले अनुग्रह गर्नुभएको छ कि छैन, त्यो कुरा एउटा प्रश्न छ भने अर्को प्रश्न छ, परमेश्वरले अनुग्रह गर्नुभएको छ भने कति गर्नुभएको छ? यति गर्नुभएको छ कि यति गर्नुभएको छ कि यति गर्नुभएको छ, कति चाहिँ गर्नुभएको छ त परमेश्वरले अनुग्रह तपाईँलाई र मलाई? आज त्यो बारेमा हामी हेर्नेछौँ। र यसको लागि फेरि पनि आज हामी उत्पत्तिको 36 अध्यायमा आज आइपुगेका छौँ र उत्पत्तिको 36 अध्यायलाई आज हामी हेर्नेछौँ। र उत्पत्तिको 36 अध्यायको जुन यो खण्ड छ, यो जुन आजको 36 अध्यायको एपिसोड छ, यो चाहिँ 123औं हो। र आज हामी हेर्नेछौँ उत्पत्तिको 36 अध्यायको 1 पददेखि 43 पदसम्मलाई। परमेश्वरलाई महिमा भएको होस्। यो लामो भएको हुनाले तपाईँहरू पढ्नुहोला। 36 अध्यायले बताउँदछ, एसाबको कुराहरू बताउँदछ। यसले एसाब तपाईँले चिन्नु भएकै छ। एसाब र याकुब जुम्लिया थिए, तर अलिकति अगाडिले गर्दाखेरि एसाब दाजु तर चाहिँ याकुब भाइ। भाइ भए तापनि परमेश्वरको आशिष याकुबलाई गएको छ, एसाबलाई परमेश्वरले घृणा गर्नुभएको कुराहरू हामी योभन्दा अगाडि पनि हेरिसकेका छौँ। र अब हामी एसाबलाई चाहिँ परमेश्वरले के गर्नुभयो, अब एसाबलाई जे गर्नुभयो त्यसबाट हामीलाई गरेको अनुग्रहको नाप चाहिँ कस्तो, कसरी हामी नाप्न सक्छौँ, केले नाप्न सक्छौँ, हामीमाथि परमेश्वरले कस्तो अनुग्रह गर्नुभएको रहेछ, कति अनुग्रह गर्नुभएको रहेछ, केले नाप्न मिल्ने रहेछ भन्ने कुराहरू हामी यसबाट पत्ता लगाउनेछौँ। र यसमा हामीले हेर्दछौँ, पहिलो पोइन्ट मेरो रहेको छ याकुबबाट एसाब अलगिएको। याकुबबाट एसाब अलगिएको भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। याकुबबाट एसाब अलगिएको चाहिँ 1 पददेखि 8 पदलाई हामी हेर्नेछौँ। वास्तवमा भन्ने हो भनेदेखि एसाबका पत्नी र छोराछोरीको बारेमा हामीले हेर्ने हो भनेदेखि यो एसाबको वंशावलीको रूपमा हामीलाई यहाँ बाइबलमा दिएको छ कि यो एसाबको वंशावलीले वास्तवमा बाइबलमा पछि गएर इजरायलीहरूलाई कस्तो किसिमको असर गर्दछ, यी मानिसहरूले के गर्दछन्, को हुन् यिनीहरू, कहाँ गएर बस्छन् भन्ने कुरा, कोसँग तिनीहरू मिल्छन् भन्ने कुराहरूको बारेमा यहाँ वंशावली दिएको छ। र एसाबको जुन वंशावली यो जुन छ, यसलाई के पनि भनिन्छ भने एसाबको वंशावलीलाई एदोम पनि भनिन्छ। के भनिन्छ? एदोम, एदोम पनि भनिन्छ। एदोमका मानिसहरू इसहाकका के थिए त भन्दाखेरि छोराहरू नै, छोरा नातिहरू नै थिए। भन्नुको मतलब के हो त भन्दाखेरि एदोमका मानिसहरू इसहाकका छोरा र याकुबका जुम्लिया भाइ एसाबबाट आएका थिए। भनेको मतलब छोरा नातिहरू, त्यो मैले भनेको कुरा त्यही हो। एदोम, जब जब तपाईँलाई एदोम भन्ने शब्द बाइबलमा आउँछ पछिका दिनहरूमा, यसबाट बुझ्नु पर्दछ कि यी चाहिँ एसाबका सन्तानहरू हुन्, इसहाकका नाति पनातिनीहरू हुन् भन्ने कुराहरू बुझ्नु पर्यो। र त्यस्तै गरिकन एसाबले कनानका छोरीहरूसँग विवाह गरेको कुरा त तपाईँलाई थाहा छँदैछ। र अब्राहम कनानका छोरीहरूसँग विवाह नगर्नु भन्ने कुरामा दृढ थिए, तर यो चाहिँ हामीले पाउँदछौँ उत्पत्तिको 24:37 पाउँदछौँ। तर चाहिँ के त भन्दाखेरि कनानी महिलाहरूसँग बिहे नगर है भनेर अब्राहमले भनेको थियो नि, इसहाकलाई भनेको थियो। त्यही भएर इसहाकले कनानीसँग बिहा गर्यो भनेदेखि अप्ठ्यारो पर्छ, हामी चाहिँ के भने प्रतिज्ञाका मानिसहरू हौँ भनेर चाहिँ त्यो किसिमले भनेको थियो। तर चाहिँ एसाबले के त भन्दाखेरि आफ्नो पुर्खाको कुरो, अब्राहम इसहाकको कुरो नमानेर उसले के गर्यो त भन्दाखेरि कनानीहरूसँग विवाह गर्यो। कनानी महिलाहरूसँग एसाबको विवाहले इसहाक र रिबिकालाई के दियो त भन्दाखेरि कष्ट दियो, दुःख दियो भन्ने कुरा उत्पत्ति 26:34-35 हामी पाउँदछौँ। भन्नुको मतलब के हो त भन्दा जुन मानिसलाई विवाह गर्नको लागि योग्य छैन, तपाईँको घर परिवारमा ल्याउनको लागि जुन महिला अथवा दुलही योग्यको छैन उसलाई नल्याउनु। तर चाहिँ के भने जो योग्यको छ उसलाई छान्नु भनेर भनिएको हो। यहाँ चाहिँ एसावले छानेन, कनानीहरू चाहिँ मूर्ति पूजकहरू, परमेश्वरको विरोध र विरोधीहरू, यस्तोलाई छानेको कुराहरू हामी देख्दछौँ। भनेको मतलब के भने एसावलाई परमेश्वरले जन्मिनुभन्दा अगाडि नै घृणा गरिसक्नु भएको थियो। किन घृणा गर्नुभएको थियो त? यो जन्मेर चाहिँ यस्तो यस्तो गर्छ भन्ने त परमेश्वरलाई थाहा थियो नि त पहिले नै। त्यसै कारणले उहाँले घृणा गर्नुभएको रहेछ। किनभने परमेश्वर त सर्वशक्ति, सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, उहाँलाई सबै कुरो थाहा छ। त्यसले गर्दा उहाँले के गर्नुभएको, घृणा। यो घृणा गर्नुभएको अर्थ चाहिँ के हो भन्ने कुरा हामी हेर्दछौँ र त्यो एकछिनपछि हामी हेर्दछौँ त्यो घृणाको अर्थ के थियो भन्ने कुरामा। त्यस्तै गरिकन तिनीहरूले को सम्पत्ति चाहिँ के थियो त भन्दाखेरि धेरै थियो। एसावको सम्पत्ति धेरै थियो। कसरी सम्पत्ति धेरै हुन आयो त भन्दाखेरि आशिष पाएर। कसरी आशिष पायो त भन्दाखेरि एसावलाई इसहाकले आशिष दिएको थियो। आशिष चाहिँ कस्तो दियो त भन्दाखेरि सम्पत्ति धेरै होस् भनेर, गरिब होस् भनेर त आशिष त कुनै बाउले दिँदैन नि। यसले गर्दाखेरि एसावलाई पनि मेरो अब के छ र तिमीलाई दिने, मेरो आशिष के छ र भनेर भनेको थियो। र त्यो बेलामा चाहिँ भाइले छल गरेर उसको आत्मिक आशिष र घरको मूली हुने आशिष सम्पूर्ण चाहिँ को आशिष चाहिँ उसले लिइसकेको थियो। जे जति लिनुपर्ने थियो परमेश्वरको इच्छा अनुसारको आशिषहरू जुन अब्राहमलाई दिएको आशिषहरू थियो त्यो चाहिँ उसले लिइसकेको थियो छल गरेर। तर अब बाँकी के थियो त भन्दाखेरि यहाँ उत्पत्तिको 27:38 पनि के भन्दछ त भन्दाखेरि तपाईँसँग अब मलाई दिने आशिष केही छैन त बुवा भनेर डाको चुडेर रुन थालेको अवस्था थियो। र त्यो बेलामा चाहिँ के आफ्नो छोरा यसरी रोएको देख्दाखेरि इसाकलाई पनि त चित्त दुखेर आयो, तर दिनुपर्ने कुरा त अर्कालाई दिइसक्यो, लगिसक्यो, अब बाँकी भएको के छ त भन्दाखेरि तिमी धेरै सम्पत्ति होस्, तिम्रो तिमी धेरै सम्पत्ति होस्, धेरै सुखी हुन सकोस् अनि आनन्दित हुन सकोस्, सम्पत्तिमा आनन्दित हुन सकोस् भन्न खोजेको के, सम्पत्तिमा आनन्दित हुन सकोस् भनेर चाहिँ त्यहाँ चाहिँ भनिएको कुराहरू छ। र यहाँ चाहिँ आएर के भनेदेखि उसले एसाव चाहिँ श्रापित हो भन्ने कुराहरू होइन, तर एसावले के चाहिँ पाएन त भन्दाखेरि परमेश्वरले इसहाकलाई, अब्राहम इसहाक याकुबलाई दिएको जुन प्रकार, अब्राहम र इसहाकलाई दिएको जुन प्रकारको एउटा चाहिँ आत्मिक एउटा अगुवाईपन छ, त्यो वंशावली छ, त्यही वंशावली पवित्र वंशावली अर्थात् त्यसैबाट मसायाको जन्म हुने जुन योजना छ त्यो योजनाबाट चाहिँ बाहिर राख्नुभयो। त्यसैले त्यो चाहिँ घृणित भनेको चाहिँ त्यो कुरा हो। त्यसले गर्दाखेरि उसले के चाहिँ पायो त अब इसहाकबाट भन्दा, इसहाकबाट आफ्नो बुवाबाट भन्दाखेरि सम्पत्ति चाहिँ धेरै पायो। आज पनि तपाईँ हामी धेरै अब इसहाक के भन्छ एसावलाई पनि तपाईँ हामी हेरौँ न, एउटा क्रिस्चियनको रूपमा हामी हेऱ्यौँ भनेदेखि के हामी पाउँछौँ भने हाम्रो मण्डलीमा पनि धेरै क्रिस्चियनहरू छन् जो सम्पत्तिको पछाडि मात्रै कुदिरहेका छन्। उनीहरूले परमेश्वरबाट पाएका छन् के त भन्दा आत्मिक अगुवाई पाएको छैन, उनीहरूले सम्पत्ति पाएका छन्। सम्पत्तिमा धनी छन् तर उनीहरू आत्मामा परमेश्वर छैन। तर मण्डलीमा त आउँछन् तर आत्मामा परमेश्वर चाहिँ छैन। तर के छ त भन्दा सम्पत्तिमा उनीहरूलाई मजा भइरहेको छ, आनन्द भइरहेछ। अनि यो प्रकारको चाहिँ आशिष एसावले पाएको छ। आज हाम्रो मण्डलीमा पनि एसावहरू हुन्छन् र याकुब मात्रै होइन कि आज इजरायल, हिजो मैले इजरायलको कुरा गरेँ, इजरायल मात्रै होइन, आज चाहिँ एसावहरू पनि हुन्छन्। एसावको दृष्टिकोण भनौँ न, त्यो किसिम एसाववाद भनेर भन्न सकिन्छ। त्यसपछि एसाव चाहिँ सेइर पर्वतमा बसेको कुराहरू हामी पाउँदछौँ। यहाँ 1 देखि 8 सम्म हेर्दाखेरि एसाव चाहिँ सेइर पर्वतमा बसे। यो कहाँ छ त सेइर पर्वत भनेको मृत सागर, डेड सीको दक्षिण पूर्वमा रहेको भूमि थियो र एदोमको भूमि भनेर चिनिन थालियो त्यो। अब किनभने पछि गएर चाहिँ यो के हुनेछ त भन्दाखेरि इजरायलीहरू इजरायल फर्किँदाखेरि परमेश्वरले त्यो एदोमको भूमि भएर जाऊ भन्दाखेरि उनीहरूले त्यहाँ एदोमको भूमि भएर जानको लागि जाँदाखेरि चाहिँ तिनीहरूले हामी यहाँ जान दिँदैनौँ भन्ने किसिमको कुराहरू त जान दिएनन्। आखिर त उनीहरू त दाजुभाइ नै थिएछन् त, तर उनीहरू जान दिएनन्। अनि यो प्रकारको व्यवहार चाहिँ त्यहाँ भनेदेखि भएको कुराहरू हामी पाउँदछौँ। हो तिनै एदोमीहरू एसावका सन्तानहरू चाहिँ हुन्। त्यस्तै गरिकन पहिलो पोइन्टले के भनेको छ त हाम्रो भन्दाखेरि परमेश्वरले कस्तो योजना गर्नुभएको छ त भन्दा याकुबबाट एसाव अलग गिएर के गरेको छ त भन्दा सेइर पर्वत भनेपछि एकदम टाढा, त्यहाँबाट चाहिँ सेइर पर्वततिर चाहिँ गएको कुराहरू हामी पाउँदछौँ। किनभने तिनीहरूको सम्पत्ति धेरै थियो, गाईबस्तु धेरै थियो, चराउने ठाउँ पुगेन। किनभने याकुबकै गाईबस्तुहरूले चाहिँ यो पुरै ढाक्छ भने अब एसावले चाहिँ कहाँ लाने? त्यसले गर्दाखेरि उनीहरूको बिचमा यसरी फाटो अथवा छुटेर उनीहरू गएको कुराहरू हामी पाउँदछौँ। दोस्रो पोइन्टमा भनिएको छ एसावका सन्तानहरू।
एसावका सन्तानहरू। एसावका सन्तानहरू प्रशस्त मात्रामा एसावका सन्तानहरू जन्मिएको कुराहरू हामी पाउँदछौँ। अनि एसावका सन्तानहरू को को हुन् त भन्दाखेरि दोस्रो पोइन्टको पहिलो खण्डमा भनेको छ, 9 पदलाई लिएको छ। यसमा के छ, एदोमीहरू एसावबाट आएका हुन्। एदोमीहरू एसावबाट आएका हुन्, अर्थात् एदोमका पिता एसाव थिए र एदोमका पिता एसाव भन्ने बित्तिकै एदोमीहरू एसावबाट आएका भए। बाइबलमा एदोम र एदोमीहरू लगभग 130 पटकसम्म उल्लेख गरिएको हामी पाउँदछौँ। तिनीहरू इजरायलका छिमेकीहरूको महत्त्वपूर्ण समूह थिए। पछि गएर इजरायलका छिमेकीहरू हुन पुगे तिनीहरू। जब इजरायलीहरू उजाड स्थानमा हुँदै प्रतिज्ञा गरिएको भूमिमा मोशाको समयमा आएका थिए, त्यो बेलामा अघि मैले भनेको जस्तो एदोमीहरूले तिनीहरूलाई तिनीहरूको भूमिबाट जान अस्वीकार गरेको कुरा हामी गन्तीको 20:21 पाउँछौँ। र यो राष्ट्रको लागि ठुलो निराशाको स्रोत थियो भन्ने कुराहरू पनि गन्ती 21:4 पाउँछौँ। मतलब के थियो भने एदोमीहरूले इजरायलीहरूलाई जान दिनुपर्ने थियो, नदिएको कारणले गर्दा उनीहरूको विनाशको कुराहरू चाहिँ त्यहाँ लेखियो। भन्नुको मतलब के भने जो एसाव थियो, एसाव चाहिँ के थियो त भन्दाखेरि भौतिक रूपमा सम्पत्ति बान्थ्यो, आत्मिक रूपमा त थिएन। उसलाई आत्मिक कुरा चाहिएको थिएन, भौतिक कुरा मात्रै चाहिएको थियो। अब त्यति धेरै इजरायलीहरू आफ्नो देशबाट गएर जाँदाखेरि त इजरायलीहरूले आफ्नो देशै कब्जा गरे हुन् कि आफ्नो सम्पत्तिको लोभले गर्दा, किन भौतिक मानिस थियो, आत्मिक मानिस भएको परमेश्वरले यसरी गर्नुभएको रहेछ, ल जाऊ जाऊ भन्ने हुन्थ्यो। तर ऊ त भौतिक मानिस थियो, त्यसले गर्दा उनीहरूले जान दिएन ती एदोमीहरू। र त्यस्तै गरिकन आज हाम्रो मण्डलीमा पनि एदोमीवाद अथवा एसाववादका मानिसहरू धेरै हुन्छन् र सांसारिक मानिसहरू पनि हुन्छन्। संसारका मानिसहरू पनि खालि भौतिक कुरा मात्रै जोड दिन्छन्। तपाईँ विचार गर्नुहोस्, बिहान उठेदेखि अहिले जुरुक्क उठेदेखि कतिजना काममा पुगिसकेका होलान्। आज यति कमाउनु छ, त्यति कमाउनु छ, आज सम्पत्ति यति ल्याउनु छ, त्यति ल्याउनु छ, घर भित्र्याउनु छ, आज यति पैसाहरू भित्र्याउनु छ, यति धान भित्र्याउनु छ, यो छ त्यो छ भनेर कुदेका कुदै होलान्। तर उनीहरू आत्मिक रूपमा परमेश्वरको चरणमा बसेका चाहिँ धेरै छैन। यो कुरा चाहिँ हामीले थाहा पाउनु पर्दछ। तर तपाईँ हामी चाहिँ परमेश्वरमा पल्याटी कसेर ढुक्क परेर परमेश्वरको वचन सुन्दैछौँ, आराधना गर्दैछौँ भनेपछि हामीहरूलाई परमेश्वरले आत्मिक अगुवापनको रूपमा हामीलाई बोलाउनु भएको छ रहेछ। त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्ने रहेछ भनेदेखि हामी भौतिक सम्पत्तिको रूपमा होइन कि हामी चाहिँ आत्मिक रूपमा हामीहरू चाहिँ धनी हुनुपर्ने जरुरी, हामीलाई परमेश्वरले त्यो किसिमले बोलाउनु भएको कुराहरू हामीले मनन गर्नु जरुरी छ। र यहाँनिर परमेश्वरले इजरायलका एदोमीहरूलाई विशेष आदर गर्नलाई के भन्नुभयो त भन्दा इजरायलीहरूलाई भन्नुभयो, तिमीहरूलाई तिनीहरू जान नदिए तापनि परमेश्वरले इजरायलका एदोमीहरूलाई विशेष गरेर आदर गर्ने आज्ञा दिनुभएको कुराहरू हामी पाउँदछौँ। तिमीहरूले एदोमीहरूलाई घृणा नगर्नु, किनकि त्यो तिमीहरूको त्यो भाइ हो भनेर व्यवस्थाको 23:7 पनि भनिएको छ। भनेको मतलब यहाँनिर अब अनुग्रहको कुरा गर्दै गर्दाखेरि अहिलेको पहिलो पोइन्टमा नै हामीले छनक पाइसकेका छौँ कि जो मान्छे भौतिक रूपमा अगाडि बढ्न चाहन्छ, आध्यात्मिक रूपमा अथवा आत्मिक रूपमा होइन, अथवा जो मान्छे सम्पत्तिको मात्रै पछाडि पर्न चाहन्छ त परमेश्वरलाई विश्वास गर्दैन, तथापि परमेश्वरले उसलाई सुरक्षा चाहिँ दिइरहनुहुन्छ है, तथापि उसलाई सुरक्षा दिइरहनुहुन्छ। यहाँ पनि दोस्रोमा पनि भनिएको के छ भने एदोमीहरूलाई इजरायलीहरू त धेरै थिए, जसलाई पनि जित्न सक्थे किनभने उनीहरूसँग शक्ति थियो, धेरै थिए, त्यसमाथि पनि परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो भने परमेश्वरले इजरायलीहरूलाई के भने एदोमीहरूलाई आदर गर है तिमीहरू चाहिँ, किनभने त्यो चाहिँ तिनीहरूका दाजुभाइ नै हुन् भनेर परमेश्वरले भन्नुभएको अर्थ के हो त भन्दाखेरि जो मान्छे एदोमीहरू छन् त्यो एदोमीहरूले परमेश्वरलाई घृणा गरे तापनि परमेश्वरको अनुग्रह, आफूलाई घृणा गर्ने मानिसहरूमा पनि परमेश्वरको अनुग्रह चाहिँ त्यहाँ प्रशस्त देखिएको कुराहरू हामी पाउँदछौँ। र हामीहरूको जीवनमा परमेश्वरको अनुग्रह प्रशस्त भन्नु कि परमेश्वरलाई घृणा गर्ने मानिसहरूको जीवनमा परमेश्वरको अनुग्रह प्रशस्त भन्नु, अब त्यो नाप्ने कुरा चाहिँ अब आयो। त्यसले गर्दाखेरि हामी यहाँ हेर्दछौँ साउलको समयमा पनि हामी हेर्दछौँ एदोमलाई चाहिँ इजरायलको अधीनमा राखिएको थियो। 1 सामुएल 14:47 अनुसार साउलको समयमा एदोमीहरूलाई चाहिँ इजरायलको अन्तर्गतमा राखिएको थियो र दाउदले त्यहाँ छाउनी स्थापना गरेका थिए भन्ने कुरा 2 सामुएल 8:14 बताउँदछ। एदोमीहरूको सहरमा यानि कि राष्ट्रमा दाउदले के गरेको थियो, आफ्ना छाउनी छाउनी बनाएको थियो, आफ्ना सेनाहरूको।
तर पछि गएर के भयो त भन्दा आहाब भन्ने छ, आहाब भन्ने राजाको छोरा र यहोराम भन्ने छ। यहोरामको समयमा चाहिँ एदोमीहरू इजरायलबाट के भएका थिए? स्वतन्त्र भएका थिए। 2 राजा 8:16-22 यो कुरा बताउँदछ। भन्नुको मतलब के त भन्दाखेरि साउल राजाले अथवा दाउद राजाले एदोमीहरूको राष्ट्रमा कब्जा अथवा आफ्नो छाउनी बनाए तापनि परमेश्वरले के गर्नुभयो त? उनीहरूलाई पनि वास्ता गर्नुभयो, उनीहरूलाई पनि अनुग्रह गर्नुभयो र पछि के हो त अर्को राजाद्वारा ती सबै के भयो त भन्दा मुक्त भएको कुराहरू, स्वतन्त्र भएको कुराहरू हामी देख्दछौँ। भनेपछि यसको मतलब के हो त भन्दाखेरि जसरी अब्राहमले इस्माइललाई र हागारलाई, अब्राहमले इस्माइल र हागारलाई जसरी निकालिदिए, परमेश्वरले पनि भन्नुभयो निकालिदिए, ल भइगयो निकालिदिए, साराले भनेको अनुसार गर। अनि परमेश्वरले भने ल ठिकै छ भनेर निकालिदियो। निकालिदिएपछि के मर्न दिनुभयो त परमेश्वरले? के सारा के भन्छ अब्राहम त्यति धेरै धनी भएर पनि तिमीलाई ल कमसेकम एक वर्षलाई खाना पुग्ने म अन्न दिन्छु, अथवा तिमीहरू बस्न चाहिँ छुट्टै बस, खानेकुरा लिन चाहिँ यहाँ आऊ, धान चामल लिन आऊ भनेर भन्यो त? भनेन। एउटा के भने पानीको टोकरी दियो, बास अलिकति रोटी दियो, भाग भनेर पठाइदियो। भनेपछि कस्तो निष्ठुरी त। भनेपछि यस्तो निष्ठुरीपना भनेपछि के भने परमेश्वरले नै उसलाई ल ठिकै छ धपाइदे भनिसकेपछि त्यसलाई कसले वास्ता गर्यो त भन्दाखेरि परमेश्वरले नै वास्ता गर्नुभयो। भनेपछि इस्माइलका सन्तानहरू कस्ता भए त भन्दा परमेश्वरका जनहरूको विरोधी भए। यसको भन्दा परमेश्वरले परमेश्वरका जनको विरोधीमाथि अनुग्रह गर्नुभयो कि भएन त भन्दा अनुग्रह गर्नुभयो। अनि यो कुरा परमेश्वरलाई पहिल्यै थाहा थियो कि यो चाहिँ के भनेदेखि अब मेरो सन्तानको विरोधी हुन्छ भन्ने कुरा चाहिँ भनेर त्यही बेला भन्नुभएको छ परमेश्वरले यो चाहिँ जङ्गली गधा जस्तो हुनेछ भनेर, जङ्गली गधा जस्तो हुनेछ भनेर भनिएको कुरा चाहिँ के हो त भन्दाखेरि आफू आफूमा पनि झगडा गर्छ, अर्कामा पनि झगडा गर्छ, उसलाई झगडा मात्रैको मतलब छ भन्ने कुराहरू त्यहाँ चाहिँ हामीले बुझ्दछौँ। त्यसैले गर्दाखेरि फेरि हामी यर्मिया अगमवक्ताले पनि के भनेको छ त भन्दाखेरि यिनीहरूको बारेमा यर्मिया 49:17-18 र इजकियलले पनि भनेको छ, इजकियलको 25:12-14 पनि भनिएको छ। यिनीहरूले यी अगमवक्ताहरूले एदोमको बारेमा बोलेका छन्, को हुन् यिनीहरू, कस्ता हुन् भनेर बोलेका छन्, कति यिनीहरू खराब हुन् भनेर पनि बोलेका छन् र यिनीहरूको विरुद्धमा पनि बोलेका छन् उनीहरू। अनि इस्लामले पनि आज हामी हेऱ्यौँ भनेदेखि मध्यपूर्वलाई जितेको समयदेखि केही बेदुन र सैन्य चौकीहरू बाहेक सबै प्राय क्षेत्रहरू खाली रहेको थियो र ओबदियाको अगमबाणी अनुसार गरे चाहिँ असफल भएको छ। ओबदियाको सम्पूर्ण पुस्तकले के भन्छ त भन्दा एदोमको विरुद्धमा विस्तारित भविष्यवाणी गरेको छ। भन्नुको मतलब के भने ओबदिया होस् वा इजकियल होस् वा यर्मिया होस्, सबै अगमवक्ताहरूले के प्रमाणित गरेका छन् भने यी एदोमीहरू चाहिँ परमेश्वरका विरोधीहरू हुन्। एदोमीहरू एसाबबाट आए, वो परमेश्वरकै के भन्छ लाइनबाट त आएको हो, तर उनीहरू के भयो त भन्दा परमेश्वरको विरोधी भएका कुराहरू उनीहरूले पनि प्रष्ट गरेका छन्। फेरि पनि हामी हेर्छौँ माउन्ट सेइरमा के भनिएको छ भने माउन्ट सेइरमा एदोमाइटहरू अथवा एदोमीहरू चाहिँ आएर बसेका हुन्। माउन्ट सेइर भनेको सेइर पर्वतमा एडोमाइट भनेको एदोमीहरू आएर, एदोमी भनेको एदोमहरू, एदोम भनेको एसाबका सन्तानहरू, फेरि पनि त्यही कुरा हो। त्यही एदोमीहरूले चाहिँ के भने एउटा पेट्राको चट्टान सहर भन्ने एउटा छ, वा कम्तीमा यसको यो कस्तो छ भनेदेखि यो पेट्रा भनेपछि चट्टान भनौँ, चट्टानको सहर भनेपछि कम्तीमा यसको प्रारम्भिक संरक्षण गरेर राखेको थियो। र यो सहर कस्तो थियो भने साँघुरो थियो, घुमाउरो थियो, घुमाउरो खोजबाट मात्र पुग्न सकिन्थ्यो। पेट्रा यति सुरक्षित थियो कि भनिएको थियो कि यो पेट्रालाई सुरक्षित गर्नको लागि 12 जना मानिसहरूले नै एउटा ठुलो युद्ध गर्ने सेनालाई कन्ट्रोल गर्न सक्थ्यो। किन त भन्दाखेरि यो जान नै अप्ठ्यारो थियो, खोज थियो। जस्तो नेपालमा पनि पहिला पहिला अङ्ग्रेजहरूले लडाइँ गर्दाखेरि पहाडतिर जान नसकेर नेपालीहरू के गर्नु, उनीहरूको अब लडाइँ गर्न सके छैन, माथिबाट ढुङ्गा वर्षाइदिइसकेपछि त के भयो, नेपालीहरूले ओहो हामीलाई मार्न भयो भनेर तलबाट ढुङ्गा थाम्न सकिने होइन, त्यसरी भागेको जस्तो। यहाँ पनि पेट्रा सहर यस्तो के थियो कि यिनीहरूको थोरै मानिसले नै धेरै मानिसलाई चाहिँ धपाउन सक्ने त्यस्तो सुरक्षित चाहिँ ठाउँ थियो। त्यसको मतलब के हो त भन्दाखेरि परमेश्वरले जुन एदोमीहरूमाथि पनि के गर्नुभएको थियो भन्दा सुरक्षाको उपायहरू चाहिँ दिनुभएको थियो। तथापि उनीहरू एदोमीहरू चाहिँ परमेश्वरको विरुद्धमा थिए।
र त्यस्तै गरिकन तेस्रो पोइन्टले भन्दछ कि 10 को 10 देखि 43 सम्म लिएको छ। तेस्रो पोइन्टलाई 10 देखि 43 सम्म लामो कुराहरू छ यसमा, तर छोटो व्याख्या छ। र यसमा चाहिँ तेस्रो पोइन्टमा चाहिँ 10 देखि 43 मा के भनिएको छ भने एदोमका सन्तानहरू र एदोमीहरूका अगुवाहरूको बारेमा कुरा गरिएको छ। उनीहरूको नाम के के राखे, कस्तो दृष्टिकोण थियो, अनि परमेश्वरलाई मन नपर्ने मानिसहरू, सांसारिक मानिसहरू, भौतिक मानिसहरूको विचार कस्तो हुन्छ, कस्तो किसिमको नामबाट नै थाहा हुन्छ नि। जस्तो हाम्रो एकजना अस्ति पोखरामा जाँदाखेरि एकजना भाइले भन्दै थियो, तिम्रो नाम यो चाहिँ कसरी रह्यो, यसको अर्थ के हो नि नाम भनेर सोद्धा त्यो त नभनौँ भन्दै थियो। अनि नभनौँ भन्थ्यो त त्यो नभन्नु त भन न भन भन्दाखेरि त त्यो राम्रो अर्थ थिएन रहेछ। त्यस्तै कतिपय नेपालमा पनि कतिको मान्छे काले हुन्छ, कतिको मान्छेको नाम के हुन्छ, कतिको नराम्रो नामहरू राखेको हुन्छ। विशेष गरेर मानिसहरूले उपल्लो जाति भन्ने म हुँ भन्ने मानिसहरूले तल्लो जाति हुँ भनेर हेपेका मानिसहरूलाई नाम राखिदिन्थे के, नराम्रो नाम राखिदिन्थे। आफ्नोमा चाहिँ नाम राख्थे, नारायण राख्ने, कमल राख्ने, राम्रो राम्रो नाम चाहिँ भगवानको नाम चाहिँ आफ्नो मान्छेलाई राखिदिने। नराम्रो श्रापित नाम चाहिँ के भनेदेखि बाहुनहरू, अब त बाहुनहरू एकदम चलाक अनि अरूलाई धेरै नै हेला गर्नेमा उनीहरू एक नम्बरमा पर्दछन्, संसारभरि नै एकै नम्बरमा पर्दछन्। ल, अनि त्यस्तो किसिमको नराम्रो नामहरू राख्नुको मतलब के थियो भनेदेखि उनीहरूले हेला गरेको, श्रापित भनेको, त श्रापित भनेको, त काले भनेको। अनि यस्तो किसिमले नाम राखेपछि अहिले नियमै के बनेको छ त भन्दाखेरि यदि तपाईँलाई विशेष गरिकन यो जातको कारणले गर्दा प्रताडित हुनु परेको कारणले गर्दाखेरि अहिले आएर चाहिँ के भनेदेखि सरकारले यो पनि नियम बनाएको छ कि जसलाई आफ्नो थर परिवर्तन गर्नु छ थर परिवर्तन गर्न सक्छ, नागरिकतामा गएर आफ्नो चाहेको थर राख, नाम पनि परिवर्तन, यो नामको अर्थ मलाई मन परेन, राम्रो रहन्छ भने नाम पनि नागरिकता परिवर्तन गर्न सक्नलाई निवेदन दिन सक्ने चाहिँ अहिले के भने बनाएको छ। प्रभुलाई धन्यवाद भएको होस् त्यसको लागि, होइन। र यहाँ पनि आएर हामी हेर्छौँ भने त्यस्तै किसिमले नाम मान्छेको राख्छ, कुन दृष्टिले नाम राख्छ त भन्दा उसको हृदय पोखेको त्यहाँ कुरा हुन्छ। त्यस्तै यहाँ पनि हामी 10 देखि 43 सम्ममा हामी हेर्दछौँ भने उनीहरूको अगुवाहरूको बारेमा हामी देख्दछौँ। यसमा हामीले यी एसावका सन्तानहरूका अगुवाहरू थिए भन्ने कुराहरू हामी पाउँदछौँ, विभिन्न नामहरू छ। जब हामी एसावका सन्तानहरूका राजाहरू र अगुवाहरूलाई देख्दछौँ तब परमेश्वरले याकोबलाई मैले प्रेम गरेको छु तर एसावलाई घृणा गरेको छु भन्नुको अर्थ के हो भने हामी अझ स्पष्ट रूपमा बुझ्न सक्दछौँ। मलाकी 1:2-3 र रोमीको 9:13 पनि यो कुरा भनिएको छ कि परमेश्वरले घृणा गर्नुको अर्थ उसलाई श्राप दिएको होइन। परमेश्वरले एसावलाई घृणा गर्नुको अर्थ चाहिँ के हो भनेदेखि ऊ चाहिँ एसाव चाहिँ जेठो छोरो हो नि त, जेठो छोरो भए तापनि त्यो जेठो छोराको वंशलाई परमेश्वरले प्रतिज्ञाको पुत्रको रूपमा नलिएको भनेको अर्थ हो। घृणा भनेको अर्थ त्यो हो, त्यहाँ कुनै श्रापित भन्ने कुरा होइन। तर उसलाई परमेश्वरलाई थाहा थियो नि त यो एसाव कस्तो हुन्छ भनेर, त्यसैले गर्दा उसलाई चाहिँ परमेश्वरले चुन्नु भएन। यसको मतलब के भने परमेश्वरले जसलाई चुन्नु भएन त्यो कुरोलाई परमेश्वरले पहिल्यै देख्नु भएको थियो र चुन्नु भएन। हो भौतिक व्यक्ति हुन पुग्यो होइन कि आत्मिक होइन। तर तपाईँ र म आज आत्मिक व्यक्ति भएका छौँ। यसको मतलब परमेश्वरले हामीलाई चुन्नु भएको रहेछ। हामी जन्मिनुभन्दा अगाडि चाहे हामी जुनसुकै जातको होस् अथवा जुनसुकै धर्मको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै जातको होस्, जुनसुकै घरमा जन्मेको होस्, त्यो मतलब छैन। परमेश्वरले हामीलाई के गरेर चुन्नु भएको छ त भन्दा अघि राजकीय पुजारीगिरी अनि त्यस्तै गरिकन के भन्दा के परमेश्वरको चाहिँ राजदूत, पुत्र पुत्रीहरू हुनको लागि, मित्र हुनको लागि परमेश्वरले यो चाहिँ मान्छे मेरो लागि मित्र हुन्छ है, यो मान्छे जन्मिएपछि, जन्मिनुभन्दा हजारौँ वर्ष अगाडि नै तपाईँलाई देखिसक्नु भएको थियो, जसरी एसावलाई देख्नुभएको थियो र त्यहाँबाट हटाइदिनु भएको थियो, घृणा गर्नुभएको थियो। तर तपाईँलाई र मलाई त एसावलाई जस्तो घृणा गर्नुभएको छैन, आफ्नो छोराछोरी बनाउनु भएको छ। कति आनन्द। अनि यहाँनिर हामी के बुझ्नु जरुरी छ भनेदेखि डबल आशिष भनेको के हो त भन्दा डबल ब्लेसिङ भन्छ नि, डबल ब्लेसिङ र सिङ्गल ब्लेसिङ भनेर भन्छ। डबल ब्लेसिङ र सिङ्गल ब्लेसिङ भनेको के हो त भन्दाखेरि याकुबले डबल ब्लेसिङ पायो, तर चाहिँ एसावले सिङ्गल ब्लेसिङ पायो। सिङ्गल ब्लेसिङ भनेको के हो त भन्दा सिङ्गल भनेको एउटा मात्रै आशिष पायो, त्यो भनेको भौतिक आशिष, र याकुबले चाहिँ भौतिक र आत्मिक दुईटै आशिष पायो। डबल भनेको चाहिँ त्यो कुरा हामीले बुझ्न जरुरी छ। र त्यस्तै गरी एसाव स्पष्ट रूपमा चाहिँ के भनेदेखि एउटा धनी मानिस थियो, धेरै धनी मानिस थियो। एसाव याकुब जत्तिकै धनी थियो, त्यो कम्तीको मानिस थिएन। तर परमेश्वरले अब्राहमलाई बाँध्नु भएको फरक यति हो कि उत्तराधिकारी मात्रै हुनको लागि चुन्नु भएको होइन भन्ने कुराहरू हामी बुझ्नु पर्दछ। यसैलाई परमेश्वरको घृणा र अस्वीकार भनेर हामीले अर्थ लगाएका छौँ। यो अर्थ यहाँ बाइबलमा यसरी लगाइएको छ। यदि परमेश्वरले, अब यहाँ हेर्नुहोस् है, यहाँनिर कुरा के छ भनेदेखि यदि परमेश्वरले चुनिएकाहरूलाई यति धेरै आशिष दिनुहुन्छ भने, यति धेरै आशिष दिनुहुन्छ भने चुनिएकाहरूलाई के भन्छ, परमेश्वरले नचुनिएकाहरूलाई यसरी आशिष दिनुहुन्छ भने चुनिएकाहरूलाई उहाँको आशिषको परिणाम कति हुन्छ त? हेर्नुहोस् है, अब एसावलाई त परमेश्वरले घृणा गर्नुभएको थियो, घृणा गरेकोलाई त त्यति धनी बनाउनु भयो भनेदेखि जब तपाईँ र हामीलाई त घृणा गर्नुभएको छैन। यदि तपाईँ र हामीलाई परमेश्वरले घृणा गरेको थियो भने तपाईँ र हामी परमेश्वरलाई चिन्ने इच्छै गर्दैनथ्यौँ, हाम्रो मनमै त्यो आउँदैन थियो। जसै हामी भन्ने गर्छौँ नि, प्रभु तपाईँलाई धन्यवाद दिन्छु, आज हामीलाई तपाईँको आराधना गर्न, वचन सुन्न मन र मौका दिनुभएको लागि। ल अब हेर्नुहोस्, मन पनि त्यो मेरोबाट आएको होइन, त्यो मन त्यो परमेश्वरकै इच्छा हो र मौका पनि त्यो परमेश्वरकै इच्छा हो। अनि त्यो परमेश्वरले दिनुभएको मन र मौकाको लागि परमेश्वरलाई धन्यवाद, डबल ब्लेसिङ। अनि त्यो प्रकारको चाहिँ हामीले बुझ्नु पर्दछ। अनि जसरी परमेश्वरले आफूले नचुनेकोहरूलाई त, घृणा गरेकोलाई त यति धेरै धनी बनाउन सक्नुहुन्छ भने, बनाउनुहुन्छ भने तपाईँ र हामी चुनेकोलाई चाहिँ कति धेरै आशिष दिन चाहँदै हुनुहुन्छ त परमेश्वरले। र यदि फेरि पनि आउँछ, यदि गैर आत्मिक मानिसहरूले सामान्यतया परमेश्वरको प्रशस्तताको अनुभव गर्दछन्। प्रशस्तताको अनुभवको बहाव भन्नु पर्यो। बहाव भनेको पुरा अनुभव, एकदम चाहिँ अनुग्रह। नत्र उनीहरूले भन्न जान्दैनन् परमेश्वरबाट अनुग्रह आएको भनेर भन्न त जान्दैनन्, तर उनीहरूले के भन्छन्, म धेरै सम्पत्तिवान छु, मलाई आनन्द छ, मलाई खुसी छ। जो प्रभु येशूलाई विश्वास गर्दैनन् के उनीहरू चाहिँ दिनदिनै रोइरहेछन् र हामीलाई चाहिँ परमेश्वरले धेरै आनन्द दिनुभएको लागि धन्यवाद भनेको हो र? होइन नि। त्यो त सिङ्गल ब्लेसिङबाट प्राप्त भएको आनन्द नै उनीहरूको लागि पुरा आनन्द भइरहेको छ। हालेलुया। उनीहरूलाई त्यही सिङ्गल ब्लेसिङै कुरा पुरा भइरहेको, सम्पत्ति धेरै हुनु, शान्ति हुनु, घरमा जे पाए त्यही किनेर खान पाइयोस्, जहाँ पाइ जान पाइयोस्, कुनै घटी कमी नहोस्, त्यो किसिमको उनीहरूलाई अहिले त्यसै कारणले धेरै एसाबवाद भनेको के हो भने धेरै मानिसहरूले के गरिरहेछन् भन्दाखेरि सम्पत्ति, भौतिक सम्पत्ति जोड्नमा धेरै कोसिस भइरहेछ, आत्मिक सम्पत्ति जोड्नमा धेरै कोसिस छैन मानिसहरूको। यसको मतलब के हो त भन्दाखेरि परमेश्वरले जुन दिनुभएको सिङ्गल ब्लेसिङमा पनि बडो आनन्द चाहिँ छ, तर मानिसहरूले डबल ब्लेसिङबाट आनन्द किन पाउन सकेनन्, अथवा आध्यात्मिक क्षेत्रबाट आनन्द किन पाउन सकेनन्, अथवा परमेश्वरको वचन सुन्दा परमेश्वरको आराधना गर्दाखेरि आनन्द किन हुन सकेन त भन्दाखेरि उनीहरूले त्यसको महत्त्व बुझ्ने कोसिसै गरेनन्। बोलाउनु त बोलाउनु भयो परमेश्वरले, तर बुझ्ने कोसिसै गरेनन्। जस्तो उदाहरणको लागि याकुबलाई त बोलाउनु भयो नि परमेश्वरले, पटक पटक परमेश्वरलाई छोडेर हिँडिरहन्छ, परमेश्वरलाई वास्ता गर्दैन। कहिले के भन्दा बेथेलमा आऊ भन्दा सुक्कोततिर जान्छ, होइन कता तिमी उता गएको, बेथेलमा आऊ भन्दा फेरि उता अर्कोतिर अर्को सहरतिर जान्छ र त्यहाँ गएर भद्रगोल हुन्छ, सबै ठाउँमा भद्रगोल हुन्छ। अनि आज तपाईँलाई र हामीलाई पनि परमेश्वरले यो सिकाउन चाहनुहुन्छ कि मैले बोलाएको ठाउँमा आइज न, तँलाई मैले छानेको छु। अनि आज हामीलाई एसावलाई हेऱ्यौँ भने एसावलाई त छानेको छैन नि त, उता दक्षिणतिर उता कता गयो कता गयो नि, उता धेरै टाढा गयो, तर परमेश्वरले उसँग देखा परेर आइज भन्नु भएन। तर चाहिँ याकुबलाई पटक पटक भन्नुभयो, पटक पटक सम्झाउनु भयो, बेथेलमा नआएसम्म उसलाई छोड्दै छोड्नु भएन। भनेपछि तपाईँलाई र मलाई पनि दुःख आउने, शास्ति आउने भनेको मतलब चाहिँ परमेश्वरले भनेको कुरालाई नसुनेर नमानेको कारणले आउँदछ भन्ने कुराहरू यसबाट हामी बुझ्नुपर्दछ। फेरि पनि यहाँ म के भन्दै थिएँ भनेदेखि गैर आध्यात्मिक मानिसहरूले सामान्य अनुग्रहको बहावमै उनीहरू धनी महसुस गर्छन् भने पुनर्जन्मको विशेष अनुग्रह कति ठुलो हुनुपर्दछ भनेर यहाँ हाम्रो एकजना थियोलोजन बोइस भन्नेले पनि भनेका छन्। भनेपछि जो मान्छेलाई परमेश्वरले बोलाउनु भएको छैन, हिजो यहाँ हिन्दूको म एउटा सानो प्रवचन सुन्दै थिएँ, उसले चाहिँ के भन्दै थियो भनेदेखि मान्छे मरिसकेपछि चाहिँ के हुन्छ, 12 दिन चाहिँ ऊ चाहिँ के हुन्छ भने भूत प्रेत भएर बसेको हुन्छ। त्यसलाई उल्टोपट्टिबाट खानेकुरा दिएर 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 अनि पूजा गरेर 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 सानो लड्डु दिनुपर्छ अरे, खान सक्दैन अरे। अनि हुँदा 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 के भन्छ भनेदेखि 12 दिनपछि ऊ देवत्वकरण अथवा पितृकरण हुन्छ। अब अथवा उसले के भन्नु त भन्दाखेरि त्यहाँ तीनवटा कुरा उसले बताएछ। देवत्वकरण हुने भए देवता भइजाऊ, पितृत्व हुने भए पितृ भइजाऊ, होइन ती दुवै नहुने भए तिमी जुन योनिमा पस्छौ, हात्तीमा गएर पस्छौ, हात्तीको बच्चा हुन गइराखेका छौ भनेदेखि जे मैले अहिले श्राद्धमा दिएको छु त्यो हात्तीले खाने कुराहरू बनोस् र तिमीले प्रशस्त खाना पाउनु, आनन्दले बस्नु भनेर भन्दो रहेछ। भनेको मतलब के भनेदेखि उनीहरूको फेरि जन्मिने फेरि मर्ने अनि 84 लाख योनि घुम्ने भनेको 84 लाख पटक जन्मिने मर्ने कुराहरू चाहिँ अझै उनीहरू त्यसमा गर्व गरेर बस्छन्। तर हामीहरू चाहिँ के गर्छौँ भने परमेश्वर शक्तिशाली हुनुहुन्छ भनेर उहाँले नै हामीलाई के गर्नुहुन्छ भनेदेखि परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्छ। उहाँले विशेष पुनर्जन्मको यानि कि हामीलाई परमेश्वरले चाहिँ के गर्नुहुन्छ भनेदेखि स्वर्गमा जानको लागि नयाँ जन्म दिनुहुन्छ। नयाँ जन्म भनेको फेरि जन्मिने कुरा के, यो पुनर्जन्म भएर यो नि यो फर्केर फेरि अर्को 84 लाख योनि घुम्ने अर्थ होइन कि, तर परमेश्वरले नयाँ बनाएर पवित्रीकरण गरेर, जस्तो हामी भन्छौँ नि तीन प्रकारका पवित्रीकरण हुन्छ, त्यो पवित्रीकरणद्वारा परमेश्वरले नयाँ बनाएर चाहिँ हामीलाई लगेर चाहिँ आफ्नो ठाउँमा राख्नुहुन्छ भन्ने कुरा चाहिँ कति ठुलो आशिष हो त त्यो भन्ने कुराको महत्व आज धेरै इसाईहरूले बुझ्दैनन्, किनभने उनीहरू एसाबवादमा छन्। किनभने एसाबवाद भनेको भौतिकवाद हो। भौतिकवादमा चाहिँ आँखाले देखेको कुरामा मात्रै उनीहरू खुसी हुन्छन्, धेरै पैसा सम्पत्ति भयो भने खुसी हुने भए। अनि त्यो कुराले गर्दा चाहिँ आज मानिसहरू के भन्छन् भनेदेखि नाशमान भइरहेका छन्। तर परमेश्वरले कति धेरै यहाँ भनिएको छ कि लुका 11:11-13 पनि के भनिएको छ त भन्दाखेरि तिमीहरू मध्ये कुन चाहिँ बुबा होला जसले छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा सर्प देला, अथवा अन्डा माग्दा त्यसलाई के भन्छ त्यसलाई माग्दा अन्न माग्दा त्यसलाई बिच्छी देला। तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोक दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति धेरै गएर पवित्र आत्मा दिनुहुन्छ। यानि कि डबल ब्लेसिङको कुरा यहाँ छ नि त। हो यसरी के भनेदेखि पवित्र आत्मा यानि कि परमेश्वरले त्यो किसिमको परमेश्वरले हामीहरूलाई डबल ब्लेसिङ दिनुहुन्छ भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। फेरि अब हामी अर्को कुरा यहाँनिर महत्त्वपूर्ण के बुझ्नुपर्छ भने अमालेकको जन्मको बारेमा त्यसपछि हामी हेर्छौँ। एसावका छोरा एलिपेज तिम्न नाउँ भएकी एउटी भित्रिनी थिए, एलिपेजकी एउटी भित्रिनी थिए, त्यसको नाम तिम्न थियो, र जसले अमालेकलाई जन्माई भन्ने कुरा उत्पत्ति 36:12 बताउँदछ। यस सूचीमा अमालेकलाई किन राखिएको छ त भन्दाखेरि यो उल्लेखनीय छ र ऊबाट अमालेकीहरू आए, इजरायलका उल्लेखनीय शत्रुहरूको रूपमा यिनीहरूलाई राखिएको छ। पछि गएर अमालेकीहरू चाहिँ के भयो त भन्दा इजरायलीका मुख्य शत्रुहरूको रूपमा चित्रित गरिएको छ भन्ने कुरा प्रस्थानको 17:18-16, 8-16, व्यवस्थाको 25:17-19 र 1 सामुएल 15:1-8 हामी पाउँदछौँ। अब यी अमालेकीहरू को हुन् त, को हुन गए त? एसावका सन्तानै हुन् नि त। तर इजरायलीका के भयो त भन्दा विद्रोहीहरू भए, विरोधीहरू भएर पछि निस्किनेवाला छन्। त्यसैले पछि गएर तपाईँले प्रस्थानको पुस्तक हेर्दाखेरि अमालेकीहरू यस्ता कुराहरू आयो भने चाहिँ एदोमीहरू यस्तो कुराहरू पटक पटक आउँछ त्यहाँ। त्यो बेला चाहिँ यिनीहरू चाहिँ एसावका सन्तान हुन् भन्ने कुराहरू बुझ्न सजिलो होस्। यसबाहेक एसावका सन्तानहरूको नामले ईश्वरीय हृदयलाई प्रतिबिम्बित नगरेको कुरा हामी देख्दछौँ। जस्तो उत्पत्ति 36:21 के भनिएको छ भने एकजनाको नाम छ दिनोस, दिनोस भने दिनोन, दिनोन भनेको के हो? दिनोन पनि होइन, दिसोन। दिसोन भनेको के हो त भन्दाखेरि यसको अर्थ हो हरिण, हरिण जुन चाहिँ नेगेटिभ सेन्समा छ। अनि अर्को एकजनाको नाम छ अल्बान, उत्पत्तिको 36:23 भनिएको छ, यसको अर्थ हो दुष्ट। त्यसपछि अर्कोको नाम छ इथरान, उत्पत्तिको 36:26 भनिएको छ, यसको अर्थ फाइदा। त्यसपछि अर्को छ उत्पत्तिको 36:28 छ आरोन, आरोनको अर्थ हुन्छ पहाडको बाख्रा। भनेपछि अर्को छ बाल हानान, बाल हानान उत्पत्तिको 36:38 छ। अनि यसको नाम चाहिँ के हो त भन्दाखेरि यो चाहिँ यसको अर्थ चाहिँ झुटा देवता बाललाई अँगालेको, भनेपछि बाललाई झुटा देवतालाई अँगाल्ने मान्छे। भनेपछि यसबाट हामीले के बुझ्छौँ भने उनीहरूले अघि मैले भनेको जस्तो नाम राख्दा हुँदै पनि नेगेटिभ सेन्समा राख्ने के, जस्तो हामीले काले गोरे के भनेर राखिएको हुन्छ नि, हो त्यस्तै गरी नेगेटिभ सेन्समा एउटा बेइज्जत फिल गरेर उनीहरूले नाम राख्ने। किन त त्यो नाम राख्थे त भन्दा उनीहरूको दृष्टिकोणै नेगेटिभ छ। किन उनीहरूको दृष्टिकोण नेगेटिभ भयो त भन्दाखेरि परमेश्वरको आध्यात्मिक आत्मिक आशिषै उनीहरूमा छैन भने उनीहरूमा चाहिँ के छ भने हृदयमा चाहिँ के छ भनेदेखि एकदमै सुक्खापना छ, आत्मा छैन उनीहरूमा, भने आत्मिकता छैन, परमेश्वरको प्रेम छैन, परमेश्वरमा प्रेम छैन। अनि परमेश्वर त घृणा गर्नुभएको छ, तर सम्पत्ति चाहिँ छ फेरि। त्यसले गर्दा उनीहरू के भने झुट्टा देवताहरूतिर, त्यसको बाल आनान भन्ने बित्तिकै बालको नामबाट नाम राखियो, उसको नाम चाहिँ झुटा देवता पूजा गर्ने भनेर अँगालो, झुटा देवतालाई अँगाल्ने भन्ने अर्थ हुन्छ। कसैको दुष्ट नाम, कसैको यी सबै नामहरू के नेगेटिभ सेन्समा चाहिँ मानिसहरूले त्यो बेलामा राखेको कुराले गर्दाखेरि उनीहरू कति दुष्ट रहेछन् र दुष्ट भनेको परमेश्वरबाट कति टाढा रहेछन् भन्ने कुराहरू हामी देख्छौँ। परमेश्वर जति टाढा भए तापनि परमेश्वरले तर उनीहरूलाई के गरिरहनु भएको रहेछ त भन्दा आशिष चाहिँ दिइरहनु भएको रहेछ। कस्तो आशिष दिनुभएको रहेछ त भन्दा सिङ्गल ब्लेसिङ। सिङ्गल ब्लेसिङ भनेको के हो त भन्दा भौतिक ब्लेसिङ, भौतिक आशिष दिनुभएको रहेछ। त्यति भए मान्छेलाई के चाहियो? आज पनि तपाईँले साँच्चै भन्ने हो भने चर्चमा गएर तपाईँ भन्नुभयो भनेदेखि तिमीलाई 1 करोड पैसा दिन्छु, ल यो चर्च आउने बन्द गर, ल टिकटालो लगाउन आऊ भन्दै त चर्चै खाली होला भन्ने पिर। भनेपछि एसाबबाद भनेको एसाबबादले जित्यो नि सिङ्गल ब्लेसिङ। किन त भन्दा आज हो यही हामीहरूको थियोलोजिकल हाम्रो चाहिँ के भने टिचिङ के हो त भन्दाखेरि यो हामीले अहिले बताउन खोजिराखेको के हो भने भौतिकवाद एसाबले खोजेको जुन एसाबको मानिसहरूको चाहिँ के भयो त भन्दा सबै तहस नहस भयो नि त लास्टमा गएर। त्यस्तै गरिकन हामीले बुझाउन खोज्ने कुरा चाहिँ के हो त एउटा टिचरको रूपमा, बाइबल टिचरको रूपमा भन्ने हो भने भौतिक कुरा जो तिमीले देखेका छौ त्यसले तिमीलाई केही दिनको लागि तिमीलाई चाहिँ आनन्द शान्ति अथवा मजा त आउला, तर अन्ततोगत्वा तिमीलाई त्यसैले पोल्नेछ, यानि कि नर्क जानेछौ भनेर। त्यस कारणले सम्पत्तिको कुरा होइन, तर आत्मामा परमेश्वरको छेउमा रहनु चाहिँ सबभन्दा ठुलो सम्पत्ति हो भन्ने कुराहरू हामीले बुझाउनु जरुरी छ। यसको मतलब भौतिकता चाहिँदैन भनेको होइन। डबल ब्लेसिङ भन्ने बित्तिकै के चाहियो त भन्दा दुईटै चाहियो, परमेश्वर र भौतिकताको बराबर हामीलाई चाहियो भन्ने किसिमले हामीले हाम्रो जीवन चलाउनु पर्छ भन्ने कुराको यहाँ मुख्य गरेर हामीले फोकस गर्न खोजेका छौँ। किनभने हामीले हामीसँग परमेश्वरको अनुग्रह कति छ त भन्दा केले नाप्ने त भन्दा एसाबवादले नाप्ने। एसाब जसले परमेश्वरलाई नै घृणा गर्दै थियो त्यसलाई त परमेश्वरले प्रशस्त दिनुभयो भने हामी परमेश्वरलाई आदर गर्ने मानिसहरू, आत्मा र सत्यतामा आराधना गर्ने मानिसहरूलाई परमेश्वरले कति धेरै आशिष दिनुभएको छ, दिन चाहनुहुन्छ भन्ने कुराको नाप हामीले गर्न जरुरी छ। अन्त्यमा जेराका छोराको कुरा पनि यहाँ गरिएको छ। जेराका छोरा योआब भनिएको छ। धेरैले सोचेका छन् कि योआबलाई जोआब पनि भनिन्छ, जोआब अथवा योआबलाई अयुब जस्तै हुन् भनेर पनि भनिएको छ, कतिले अयुबै हुन् पनि भनेको छ। तर त्यसको तिनको कष्ट र धैर्यताको लागि जुन उल्लेख गरिएको छ अयुबको बारेमा, र त्यो एलिपज भन्ने पनि यहाँ नाम छ। एलिपज पनि त्यही एलिपज हो जो अयुब बिरामी हुँदाखेरि हेर्न गएको थियो भएर भनिएको छ, जसलाई अयुबको पुस्तकमा उसको साथीको रूप साथी मध्येको एकमा भनिएको छ। तर यही एलिपज चाहिँ अयुबको साथी हो कि होइन भन्ने कुरामा चाहिँ बाइबलीय प्रमाण चाहिँ छैन, भेटिएको छैन। त्यसले गर्दा उचित प्रमाण पनि छैन। यो छुट्टै एलिपज पनि हुन सक्छ, त्यो पनि हुन सक्छ। यसको बारेमा अरू व्याख्या नगरिएको हुनाले गर्दा हुन पनि सक्छ, नहुन पनि सक्छ। तर पनि यसको विरुद्धमा धेरै कारणहरू चाहिँ छन्। यसको विरुद्धमा भने होइन, यो एलिपज चाहिँ अयुबको साथी एलिपज होइन, तर अर्कै एलिपज हो भन्ने कुरा चाहिँ ती कन्टेक्स्टहरूबाट, खण्डहरूबाट हामी यो कुराहरू पत्ता लगाउन सक्छौँ, किनभने एउटै नामका धेरै मानिसहरू हुन्छन् भन्ने कुरो हामीलाई थाहा छ। त आजको वचनबाट हामीले के बुझ्दैछौँ त भन्दाखेरि आजको वचनले हामीलाई के एउटा सन्देश दिइरहेको छ। मुख्य सन्देश के भने तपाईँ सिङ्गल ब्लेसिङमा जिउने कि डबल ब्लेसिङमा जिउने भन्ने कुरा चाहिँ आज तपाईँले निर्णय गर्नुपर्दछ। सिङ्गल ब्लेसिङ भनेको एसाबवाद हो। एसाब जसै परमेश्वरसँग टाढा रहे तापनि, परमेश्वरलाई घृणा गरे तापनि, परमेश्वरले उसलाई घृणा गरे तापनि, परमेश्वरले उसलाई भौतिक रूपमा चाहिने कुराहरू प्रशस्त रूपमा दिनुभएको छ। र यदि परमेश्वरले घृणा गरेकोलाई त त्यति धेरै दिनुहुन्छ भने तपाईँ हामीलाई परमेश्वरले माया गर्नुभएको छ भने परमेश्वरले कति धेरै दिनुहुन्छ, त्यो चाहिँ डबल ब्लेसिङ हो। त्यसकारण आउनुहोस्, आज हामी के प्रण गर्नेछौँ त भन्दा डबल ब्लेसिङको लागि आज हामीहरू चाहिँ परमेश्वरमा नै नजिक नजिकमा आउनेछौँ र परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ, किनभने तपाईँलाई र मलाई आज परमेश्वरले डबल ब्लेसिङ पाउनको लागि एसावलाई जस्तो भौतिकमा मात्र होइन, हामीलाई आत्मिकता र भौतिकतामा परमेश्वरले हामीलाई परिपूर्ण बनाउनु भएको छ। हुन्छ, परमेश्वरले आई धन्यवाद दिन्छु। आजको वचनबाट डबल ब्लेसिङ यानि कि अनुग्रहलाई केले नाप्ने भन्ने कुराहरू एसाबवादबाट नाप्नु पर्ने रहेछ भन्ने कुराहरू आज तपाईँ हामीले बुझेका छौँ।
परमेश्वरलाई धन्यवाद भएको यो शिक्षाको लागि। परमेश्वरको महिमा भएको होस्। सबैलाई जय मसीह। God bless you.